पुँजी बजार लगानीकर्ता सङ्घ लगायत दुईटा तिनवटा सङ्घहरू मार्फत विगत वर्षमा पनि र अहिले पनि संयुक्त रूपमा हामीले डिमान्डहरू जुन हाम्रा सुझावहरू प्रस्तुत गरेका छौँ। त्यसमा चाहिँ हाम्रो पहिलो नम्बरमा चाहिँ जुन ब्याङ्क के अरे हाम्रो यो जुन 15 करोडको क्याप छ, अझै पनि व्यक्तिगत लगानीकर्ताको हकमा अझै पनि जारी छ, जुनको औचित्य नै खासै छैन र एउटा यो सेन्टिमेन्ट हो। यसले ठुलो मार्केटमा तपाईँको चाहिँ परिवर्तन ल्याउने भन्दा पनि मार्केटमा चाहिँ यसले के गर्छ भन्दाखेरि राष्ट्र ब्याङ्क यसप्रति पोजिटिभ छैन, प्लस एउटा लगानीकर्ताको पुँजीको जुन खालको एउटा भ्यालु क्रिएसन हो त्यसलाई चाहिँ यसले अलिकति भ्यालु क्रिएसनलाई चाहिँ कन्फिडेन्स लुज गरे हो कि भन्ने उद्देश्यले चाहिँ यो हट्नुपर्छ र यो झन्झट मुक्त हुनुपर्छ। किनभने कोर क्यापिटलको 40% त राष्ट्र ब्याङ्कको मेन गाइडलाइन्स छँदैछ, त्यही गाइडलाइन्समा टेकेर ब्याङ्क तथा वित्तीय संस्थाहरूले पुँजी परिचालन गर्छन् भन्ने खालको चाहिँ आधारमा हामीले 15 करोडको क्याप व्यक्तिगत हकमा चाहिँ हट्नुपर्छ भन्ने खालको हाम्रो माग रहेको छ भने दोस्रोमा चाहिँ रहेको छ हाम्रो ब्याङ्क तथा वित्तीय संस्था अन्तर्गतको माइक्रो फाइनेन्सलाई चाहिँ 15% भन्दा बढीको बोनसमा लगाइएको जुन क्याप छ, कुनै पनि सङ्घ सङ्गठनका संस्थाहरूलाई चाहिँ नेपाल स्टक एक्सचेन्जमा कारोबार हुने कुनै पनि सेक्टरका सङ्घ संस्थाहरूलाई चाहिँ तपाईँको त्यो खालको क्याप नलगाइने, माइक्रो फाइनेन्सलाई मात्रै किन भन्ने सवालमा हो होइन। आखिर माइक्रो फाइनेन्स भनेको त राष्ट्र ब्याङ्कको गाइडलाइन्समा रुल रेगुलेसनमा बसेर कारोबार गर्ने संस्थाले त स्वतन्त्र रूपले कारोबार गर्न पाउनुपर्छ अथवा तपाईँको लगानीकर्तालाई डिभिडेन्ड बाँड्न पाउनुपर्छ। भए त बाँड्ने हो, नभएको कहाँबाट बाँड्ने हो? यदि उसले कमाउन सक्छ भने त्यो स्वतन्त्रता उसलाई हुनुपर्छ, आफूले कमाएको चाहिँ लगानीकर्ताहरूलाई कम्पनीले चाहेको बाँड्न पाउनुपर्छ भन्ने खालको चाहिँ हाम्रो दोस्रो माग रहेको हो भने तेस्रो मागमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थालाई पनि विगतमा चाहिँ, विगत भन्नाले तपाईँको मौद्रिक नीतिमा जुन खालका तपाईँको चाहिँ हडल्सहरू सुरुवात भयो त्योभन्दा अगाडि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थालाई पनि ट्रेड गर्न दिने वातावरण थियो, त्यो वातावरण पनि क्रिएट गरिदिनु पर्यो, खुला गरिदिनु पर्यो, जसले गर्दा चाहिँ डिमान्ड बढाइदिनु पर्यो अनि सप्लाई कम हुन्छ। जुन खालको सप्लाई आइरहेको छ त्यो सप्लाई अनुसारको चाहिँ डिमान्ड क्रिएटका लागि पनि ब्याङ्क तथा वित्तीय संस्थालाई कारोबारको वातावरण सहज गरिदिनु पर्यो भन्ने खालको थियो। गैर आवासीय लगानीकर्ताहरूलाई जुन खालको चाहिँ तपाईँको लगानी गर्न दिने भनेर नीति ल्याइएको छ, त्यो नीतिमा पनि ल्याउनको लागि चाहिँ सहज छ ल्याउने, अनि त्यसपछि नेपाली रुपियाँमा कन्भर्ट गरेर लगानी गर्ने, तर लगानी गरिसकेपछि त्यो लगानी र लगानीको प्रतिफल चाहिँ लानको लागि खोइ त अर्को नीति। ल्याउन मात्र सहज दिएर भएन नि त, इन्ट्रान्सको ढोका मात्र दिएर भएन, उनीहरूलाई त लानको लागि पनि सहज दिनु पर्यो, फेरि ल्याउन लान सहज वातावरण बन्नु पर्यो। अहिलेको नीति चाहिँ अलि अपुरो छ, यो चाहिँ झ्यालबाट पस्ने खालको मात्र नीति भयो, साँगुरो नीति भयो। यसलाई चाहिँ ढोका खुला गर्नु पर्यो, झ्याल मात्र खुला गरेर भएन, ल्याउन लानलाई पनि सहज र अन्य व्यवधानहरू पनि गर्नु भएन, किनभने ती पनि पूर्व नागरिकहरू नै हुन्, नेपाली नागरिकहरू, तिनीहरूलाई चाहिँ सहज रूपमा कारोबारको सहजीकरण गर्नुपर्छ भन्ने खालको चाहिँ हामीहरूको त्यो खालको चाहिँ सुझावहरू रहेको थियो। राष्ट्र ब्याङ्कको नीतिहरूले गर्दाखेरि नै पुँजी बजार लगायत सम्पूर्ण अर्थतन्त्र सुस्ताएको अवस्था हो। जस्तो कि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई कारोबारको सीमाहरू रोक्नेदेखि लिएर तपाईँको चाहिँ चालु पुँजी कर्जाका विषयवस्तुहरू भए होइन, अनि तपाईँको लोनका सवालमा यी विविध अब तपाईँको शेयर बजारसँग सम्बन्धित लगाएर उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसाय सम्पूर्ण क्षेत्रलाई चाहिँ एक किसिमको सङ्कुचन ल्याउने खालका नीतिहरू भए, जसले गर्दा चाहिँ तपाईँको ब्याङ्कमा पुँजी थुप्रिने तर परिचालन हुन नसक्ने र आन्तरिक रूपमा चाहिँ अर्थतन्त्र शिथिल हुने परिस्थिति भएको हुनाले चाहिँ त्यसका लागि केही हदसम्म भए पनि सहज होस् र सबल कारोबार बनोस्, कारोबारमा कुनै खालको समस्या क्रिएट नहोस् भन्ने खालले चाहिँ हाम्रो नीतिहरू अथवा तपाईँको चाहिँ हाम्रा मागहरू रहेका छन्। र राष्ट्र ब्याङ्कमा विगत वर्षहरूमा हामीले अलिक धेरै मागहरू लिएर जान्थ्यौँ, अहिले चाहिँ दुई तिनवटा मात्र, तिनवटा चारवटा मात्र मागहरू लग्नको कारण चाहिँ के हो भन्दाखेरि जति लगे पनि राष्ट्र ब्याङ्कले सबैभन्दा कमजोर नीति विषयवस्तुलाई सम्बोधन गरे जस्तो गर्ने, तर राष्ट्र के अरे बजारमा रहेका समस्याहरू जस्ताको जस्तै यथावत अवस्थामा रहने समस्याले पनि हामीले चाहिँ अनि थोरै मागहरू जुन अलिकति इफेक्टिभ होस् भन्ने किसिमले ती समेटेर लगेका मागहरू हुन्। त्यो अघिल्लो मौद्रिक नीतिमा खासै पुँजी बजारसँग सम्बन्धित पुँजी बजार लगानीकर्ताहरूले राखेका मागहरू समेटिएनन्।
आंशिक रूपमा एउटा माग समेटिएको थियो। त्यो के हो भनेदेखि जुन लगानीकर्ताको माग थियो 15 करोडको क्याप पूर्ण रूपमा हट्नुपर्छ भन्ने मागलाई चाहिँ आंशिक रूपमा सम्बोधन गरियो। त्यसले खासै तात्विक असर देखाएन र अन्य मागहरू चाहिँ राष्ट्र बैंकले होइन, यो चाहिँ हाम्रो कारणले होइन, यो चाहिँ अन्य कारणले, धितोपत्र बोर्डको कारणले अथवा समग्र अर्थतन्त्रको कारणले आएको समस्या, हामीले गरेका नीति नियमहरू चाहिँ जायज छन् भन्ने खालको चाहिँ पूर्व राष्ट्र बैंकका गभर्नरको चाहिँ त्यो भनाइ थियो, जसले गर्दा चाहिँ मार्केट लामो समयसम्म चाहिँ रिसेसनमा रहिरह्यो। अब हामीहरूको सुझाव नसमेटिँदा चाहिँ लगानीकर्तामा उत्साह आउन सकेन, किनभने समग्र लगानीकर्ताहरूको माग राख्ने हो हामीहरूले होइन, तर ती मागहरू चाहिँ तपाईँको मौद्रिक नीतिमा नसमेटिँदाखेरि मौद्रिक नीति आउनु र नआउनुको कुनै औचित्य रहेन त्यो समयमा, र त्यसले खासै तात्विक फरक पार्न सकेन। एक किसिमको सेन्टिमेन्ट थियो जुन मार्केट अलिकति बुल चरणमा प्रवेश गरेको हो कि भन्ने सेन्टिमेन्ट थियो, त्यो केही हदसम्म कायमै रह्यो। तर मौद्रिक नीतिमा चाहिँ केही हदसम्म राष्ट्र बैंक अलिकति लचिलो भएको हो कि भन्ने अनुभूति भयो, त्योभन्दा बाहेक केही हुन सकेन र खासै मार्केट दिगो पनि हुन सकेन। विगतमा नीतिमा नगरिएको परिवर्तन नगरिएको कारणले गर्दाखेरि बजारले स्थायित्व लिन सकेन, जसले गर्दा चाहिँ विगत एक वर्षमा धेरै तपाईँको चाहिँ के अरे बैंक तथा वित्तीय संस्थाहरूको कर्जाको जुन ऋणको कर्जाको ब्याजदर घटेको छ, ब्याजदर घट्दा पुँजी बजार बढ्छ, तर त्यसको प्रभाव पुँजी बजारमा प्रत्यक्ष रूपमा देख्न सकिएको छैन, जुन नीतिको कारणले गर्दा हो। तपाईँको राष्ट्र बैंकले जुन खालको त्रैमासिक समीक्षामा तपाईँको चाहिँ जोखिम भारलाई घटाएर 100 नै ल्याउने भनेर जुन खालको निर्णय भयो, त्यसले चाहिँ मार्केटमा तत्कालीन पोजिटिभ सेन्टिमेन्ट नदेखिए तापनि दीर्घकालीन रूपमा चाहिँ पोजिटिभ सेन्टिमेन्ट देखिन्छ। तर तत्कालीन रूपमा चाहिँ प्रथम चाहिँ किन देखिएन भन्दाखेरि बैंक तथा वित्तीय संस्थाहरूमा अहिले पैसाको कमी छैन, लिक्विडिटी प्रशस्त छ, जसले गर्दाखेरि त्यो तपाईँको रिस्क वेटेज भनेको प्रत्यक्ष रूपमा बैंक तथा वित्तीय संस्थालाई हो, उनीहरूले त्यो रिस्क बापतको तपाईँको रकम प्रोभिजन गर्नुपर्ने। तर अहिले सहज वातावरण हुनाले तपाईँको बैंक तथा वित्तीय संस्थालाई लोन दिन सक्ने सहज वातावरण छ, क्लाइन्टहरूले सहज रूपमा पाइरहेका छन्। तर पनि पछिल्लो टाइममा चाहिँ तपाईँको के हुन्छ भने त्यसले चाहिँ लिक्विडिटीलाई पनि सहज बनाएको छ। करिब 25 अर्ब जति चाहिँ लिक्विडिटी सहज भयो त्यो प्रोभिजनले भन्ने खालको पनि मार्केटमा त्यो खालको पनि एउटा तथ्याङ्क आइरहेको छ भने त्यसले चाहिँ मार्केटलाई तपाईँको प्रत्यक्ष अहिले तत्कालै तपाईँको के अरे इफेक्ट नगरे तापनि दीर्घकालीन रूपमा चाहिँ निरन्तर इफेक्ट गर्छ। किन भन्दाखेरि अहिले ब्याङ्कमा लिक्विडिटी छ, तर भोलिको दिनमा अलिकति लिक्विडिटी क्राइसिस हुँदै गयो भनेदेखि चाहिँ फेरि त्यही तपाईँको चाहिँ ब्याङ्कको प्राथमिकतामा चाहिँ शेयर बजारको लोन चाहिँ प्रथम प्राथमिकतामा पर्छ, जसले गर्दा मार्केटलाई चाहिँ स्थायित्वको लागि चाहिँ अगाडि बढाउँछ।